अहिले नै यो जेनजीको आन्दोलनपछि अहिले जुन स्थिति भएको छ देशमा, शान्ति सुरक्षा अमन चैन छैन। त्यसले गर्दा लगानी थप बढ्ने अहिले सम्भावना छैन। स्वदेशी विदेशी दुईटै लगानी आउने सम्भावना छैन। पर्यटकहरू आउने क्रम घटेर गएको छ। भएका होटलहरू बुकिङहरू पनि रद्द भएका छन्। निकासी घटेर जान्छ। अब भएको निकासी सोयाबिन र त्यो के अरे सूर्यमुखी तेल भनेको दिगो होइन, भारत सरकारको एउटा निर्णयले त्यो च्याट हुन्छ। त्यस्तो अवस्थामा हुनसक्छ वर्ष दिनभित्र हाम्रो अनि विदेश जानेले पैसा नेपाल पठाउने सन्दर्भमा पनि नेपालमा शान्ति सुरक्षा राम्रो भएन भने, अनिश्चितता बढ्दै गयो भने, अहिलेको तरल अवस्था यहाँ द्वन्द्वको अवस्था सिर्जना हुँदै गयो भने उनीहरूले पैसा पठाउनै पर्ने आफ्ना परिवारको लागि पनि ढिलो पठाउन थाल्छन्। जसले नपठाए पनि हुन्छ, उनीहरूले नपठाएर युरोप, अमेरिका चाहिँ नि अस्ट्रेलियाबाट आउने पैसा नआउन सक्छ। त्यति बेला हाम्रो वैदेशिक मुद्राको सञ्चित स्वार्र घट्न सक्छ, ठाडो र हिसाबले घट्न सक्छ।
युवाको सोच र देशको आवश्यकता यो रहेछ भनेर अब युवाहरूलाई रोजगार दिने र आफ्ना सेवा सुविधाहरू सहज रूपमा जनताले पाउनुपर्ने व्यवस्थापन, भ्रष्टाचारको कमी मिनिमाइज गर्ने कुरा या रोकथाम गर्ने कुरा र तपाईँको जुन सरकारी संयन्त्रबाट दिने सेवा छ त्यो सेवा चाहिँ सर्वसुलभ हुनुपर्यो। जनताले बिना रोकटोक बिना झमेला पाउने व्यवस्था हुनुपर्यो। त्यसको लागि अहिले बनेको अन्तरिम सरकारले पनि त्यसैमा काम गर्नुपर्यो र अर्को तपाईँको अब इलेक्सन पछाडि आउने सरकारले पनि त्यही लाइनमा काम गर्नुपर्यो र देशको आर्थिक विकासमा लाग्नु पर्यो भन्ने लाग्छ। अर्को कुरा यो अहिले पोलिटिकल पार्टीहरूको जुन गठबन्धन सरकार, यो विभिन्न पार्टी मिलेर बनाउने सरकार, त्यसमा तपाईँको निर्वाचन पद्धति पनि कमजोरी देखाउँछ हैन। तपाईँको सरकारको संरचना ठुलो भयो, त्यसैले तपाईँको राष्ट्रिय सङ्घीय सांसदहरूको नम्बर घटाउने, प्रदेश सांसदहरूको नम्बर घटाउने हैन, र तपाईँको एउटै पार्टीले राम्रो पार्टीले मेजोरिटी ल्याउने व्यवस्थापन गर्ने हैन। त्यसमा निर्वाचनलाई पनि एउटा नयाँ निर्वाचन कानुन बनाएर त्यसलाई रिफर्म गरेर ल्याउनु पर्ने अवस्था छ। अब यो सङ्घर्ष गर्नुभन्दा पनि युवाहरू जेनजी पनि हाम्रै देशका हुन्, उनीहरूको पीडा एक्सप्रेस भएको छ, यो देशकै पीडा हो। त्यसलाई सहर्ष सबै पार्टीले र अहिले बनेको सरकारले पनि के अरे त्यसलाई एक्सेप्ट गरेर चाहिँ नयाँ परिवेशमा देशलाई लान सकेको खण्डमा चाहिँ हामीले लगानी गर्ने वातावरण बन्ने, रोजगारको सिर्जना गर्ने वातावरण बन्ने र जिडिपीको ग्रोथ र तपाईँको शिक्षा स्वास्थ्यको पनि सुधार आउने। जस्तै हाम्रो यहाँ चाहिँ अब शिक्षा विभागले या मन्त्रालयले नर्सहरू पढ्नलाई गाह्रो बनाएर इन्डियाको बोर्डरमा को स्कुलमा नर्स पढ्न जाने, डक्टर पढ्न जाने छ नि। अब त्यो यहीँ पढ्ने हाम्रो विदेशी स्वदेशी मुद्रा पनि विदेशमा गएको अवस्था छ। यहाँको स्टुडेन्टलाई यहीँ पढ्ने र यहीँ रोजगारी दिलाउने खालको वातावरण बनाउन सकेको खण्डमा हामी निजी क्षेत्रलाई पनि धेरै हिसाबमै सहयोग गर्छ र आर्थिक समृद्धिमा को बाटोमा हामी जान सक्छौँ जस्तो मलाई लाग्छ।
जेनजी आन्दोलन, जेनजी पुस्ताले जुन आन्दोलन गर्यो, उहाँहरूले यो देशमा परिवर्तन चाहियो, सुशासन चाहियो, विकास चाहियो भनेर आन्दोलन गर्नुभयो। त्यत्रो मान्छेको शहादत भएको छ, वीरगति प्राप्त भएको छ। हामीले एयरपोर्टबाट हेर्दाखेरि पनि दिनहुँ 2000देखि 2500 यङ भाइ बहिनीहरू आफ्नो भविष्य खोज्नलाई नेपालबाट विदेश गइरहनु भएको छ। त्यो निश्चय पनि राम्रो कुरा त पक्कै होइन नि। हामी सबैलाई त्यसले त शिर नुहाउने कुरा हो नि त्यो त। त्यस कारणले परिवर्तन चाहियो। यहाँले भन्नुभएको नीति नियम होला, पूर्वाधारका कुराहरू होला, त्यसमा आमूल परिवर्तन चाहियो। अब त्यस कारणले त्यो काम गर्नलाई अब हाम्रो अन्तरिम सरकार पनि आइसकेको छ, अब 6 महिनामा चुनाव पनि हुने कुरा भइसकेको छ। भनेको यसमा चाहिँ हामी सबैले जुन नेतृत्व दियो जेनजी पुस्ताले, उहाँहरूको परिवर्तनको जुन एजेन्डा छ, माग छ, त्यसलाई परिपूर्ति गर्नलाई हामी सबै लाग्नुपर्छ। हामी पनि त्यसमा, हामी होटल क्षेत्र, पर्यटन क्षेत्र पनि त्यसमा के गर्न सकिन्छ, सरकारले गरेन भन्दाखेरि हात मारेर बस्ने कुरो त भएन, गरिदिनु पर्यो, के आवश्यकता छ भनेको। अब मैले भनिहालेँ, हाम्रो क्षमता चाहिँ 35-36 लाखको हामीले सेवा दिन सक्छौँ वर्षको। हाम्रो पर्यटकहरू त्यतिलाई त्यति इन्टरनेसनल विश्वभरिको जुन स्ट्यान्डर्ड छ त्यसमा दिन सक्छौँ। तर हामी कहाँ हुने त 12 लाख मात्रै हो। अब नभए पनि त होइन नि, काठमाडौँ एयरपोर्टले मात्रै 12 लाखको ह्यान्डल गरिरहेछ अहिले पर्यटकहरू। हामीसँग भैरवा छ, हामीसँग पोखराको अन्तर्राष्ट्रिय एयरपोर्ट त तयार छ त, अरबौँ लगानी गरेर हामीले हाम्रो ऋण लिएर गरेका छौँ। हाम्रो अब मेजर टुरिस्ट डेस्टिनेसनहरू पोखरा, चितवन, लुम्बिनीका हाइवेहरू त ठुल्ठुलो स्तर उन्नति त भइरहेछ त, 4 लेन 6 लेन भइरहेछ त, कहिले सकिने हो त? समस्या त्यही हो, परिवर्तन भने चाहिँ चाहियो अब हामीलाई। किनभने आजको दिनसम्म हाम्रो योभन्दा अगाडिका शासकहरूले, सरकारहरूले राम्रा मान्छे होइनन्, हाम्रा मान्छेलाई मात्रै राखे। हाम्रा मान्छेले जे गर्दा पनि भयो, झोला बोके पनि भयो, काम गरे पनि भयो, नगरे पनि भयो, उहाँहरूलाई त कसैले छोइरहेको थिएन। आज भन्नुहोस् न, पोखराको एयरपोर्ट, भैरवाको एयरपोर्ट बनेको 3 वर्ष भयो, खोइ चल्या खै त? अरबौँको लगानी भएको छ हाम्रो करदाताको पैसाबाट, विदेशी ऋणबाट चलाउनु त पऱ्यो नि त। चल्ने कहिले हो त? चल्नु पर्यो, अब परिवर्तन चाहियो भन्ने नै माग हो नि त। जेनजी पुस्ताले जुन उठाएको छ एजेन्डा, त्यसमा हाम्रो भरपुर हाम्रो साथ सहयोग राखेर त्यो जानु पर्यो, ताकि यो देशले त भारतीय र चिनियाहरू संसारभरि घुम्न निस्किन्छन्। अब हामीले त्यहाँको 2% मात्रै पनि पर्यटक ल्याउने हो भने 50 लाख ल्याउन पनि गाह्रै छैन, भारत र चिनबाट मात्रै पनि आउँछ भनेको हामी कहाँ 12 लाखमा खुम्चिनु पर्ने स्थिति छ आजको दिनमा। भनेको धेरै कुरा मिलेको छैन, परिवर्तन चाहियो भन्ने नै मेसेज हो। त्यस कारणले त्यसमा हामी पनि हातेमालो गरेर अगाडि बढिरहेछौँ, अब बढ्नुपर्छ।